फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म 58 दल दर्ता भएका छन्। निर्वाचन आयोगमा अद्यावधिक भएका दलहरूको संख्या भने 132 पुगेका छन्। निर्वाचनको मिति घोषणा हुनुभन्दा पहिला निर्वाचन आयोगमा 122 दल दर्ता भएका थिए भने अहिले थप 10 नयाँ दल दर्ता भएर 132 पुगेका छन्। अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरेपछि 17वटा नयाँ दल आयोगमा दर्ता भएका हुन्। यो सँगै निर्वाचन आयोग फागुन 21 का लागि घोषणा भएको निर्वाचनका लागि जोडबलका साथ तयारीमा जुटेको देखिन्छ।
यति बेला आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सबैको ध्यान त्यतैतिर छ। निर्वाचन आयोगले पनि फागुन 21 गते हुने निर्वाचनका लागि सम्पूर्ण कामहरू अगाडि बढाइसकेको छ भने केही कामहरू बढाउने तयारीमा पनि छ। अहिलेसम्म निर्वाचन आयोगमा 132वटा दलहरू दर्ता भइसकेका छन्। फागुन 21 गते हुने निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 58वटा दलहरू दर्ता भएका छन्। निर्वाचन आयोगले मङ्सिर 5 गतेसम्म मतदाता नावली दर्ताको समय तोकेको थियो, जसअनुसार 8 लाखभन्दा बढी मतदाता नावली थप पनि भएका छन्। अहिलेसम्म निर्वाचन आयोगमा 7वटा दलहरू खारेज भइसकेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकार र सरकारी निकायहरू जोडबलले तयारीमा जुटिसकेका छन्। निर्वाचनका लागि पछिल्लो समय निर्वाचन आयोगमा नयाँ दल दर्ता हुने क्रम पनि बढिरहेको छ। फागुन 21 गते हुने निर्वाचनका लागि लाखौं नयाँ मतदाताहरू थपिएका छन्। अहिले निर्वाचन आयोगले मतदाता नावलीको समय सकिएपछि नयाँ नावली थपिएकाहरूको रुजु गर्ने र दोहोरो नाम दर्ता गरेकाहरूको नाम हटाउने काम गरिरहेको छ। साथै नामावलीमा 18 वर्ष नपुगेकाहरूको नावली चेक गर्ने काम पनि भइरहेको छ। अहिले निर्वाचन आयोगमा 132 दल दर्ता भएका छन् भने फागुन 21 गते हुने निर्वाचनका लागि अहिलेसम्म 58 दल दर्ता भएको आयोगले जनाएको छ।
यता आयोगमा हेर्दाखेरि यो दल दर्ताको काम पनि नियमित छ र निर्वाचन प्रयोजनका लागि दल दर्ता पनि सँगसँगै अगाडि बढिराखेको छ। यता दल दर्तातिर हेर्दाखेरि जम्मा दर्ता कायम भएका दलको सङ्ख्या आजको मितिसम्म 132 पुगेको छ। निर्वाचन प्रयोजनका लागि दल दर्ता जुन फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ त्यसका लागि दर्ता भएका दलहरूको सङ्ख्या 58 पुगेको छ। अहिले
फागुन 21 गते हुने निर्वाचनका लागि मङ्सिर 10 गतेसम्म दल दर्ताको समयावधि निर्वाचन आयोगले तोकेको छ। आयोगले निर्वाचनका लागि जनशक्तिको व्यवस्थापन गर्नुपर्ने कुराहरूमा काम समेत अगाडि बढाएको आयोगका प्रवक्ताले बताएका छन्। साथै आयोगले निर्वाचनको मिति घोषणा हुँदासम्म आयोगमा दर्ता भएका दलको संख्या 122 रहेको थियो। त्यसमा 10वटा नयाँ दल थपिएको आयोगले जनाएको छ। हालसम्म नयाँ दलसँगै निर्वाचन आयोगमा 132 दल दर्ता छन्। निर्वाचनको मिति घोषणापछि निर्वाचन आयोगमा 17 दल दर्ता भएका थिए, जसमा 7 दल खारेज भएको आयोगले जनाएको छ। खारेज हुनेमा 6 दलका प्रतिनिधिले आफै गरेको र एक दललाई सर्वोच्च अदालतको आदेशबाट खारेज भएको आयोगको भनाइ छ।
निर्वाचनको मिति घोषणा हुँदासम्म आयोगमा दर्ता कायम भएका दलहरूको सङ्ख्या 122 थियो। आजको मितिमा त्यसमा 10 थपिएर 132 छ कायम भएको दलको सङ्ख्या। त्यसमा जम्मा यो बिचमा थपिएका दलहरू चाहिँ 17वटा हुन्। 17वटा मध्ये 7वटाको दर्ता खारेज पनि भएको छ। त्यसमध्ये 6वटाको सम्बन्धित दलका पदाधिकारीबाट दर्ता खारेजका लागि अनुरोध भए अनुसार त्यो खारेज गरिएको छ भने एउटाको चाहिँ सर्वोच्च अदालतको आदेशअनुसार खारेज भएको छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट नेपालको सत्ता परिवर्तन भएपछि अन्तरिम सरकारले संसद विघटन गरी निर्वाचनको घोषणा गरेको हो। निर्वाचनका लागि आवश्यक कामहरू आयोगले सरकारसँगको समन्वयन र सहकार्यमा तीव्र रूपमा अगाडि बढाएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।